सोच्नुस् त, काठमाडौं उपत्यकाका हरेक बासिन्दाले जीवनभर निशुल्क स्वास्थ्य सेवा पाए भने? यो एउटा निकै महत्वाकांक्षी योजना हो जसले स्वास्थ्य सेवाको पुरै अवधारणालाई नै बदल्ने वाचा गर्छ। आज हामी यही प्रस्तावको गहिराईमा पुगेर यसलाई बुझ्ने कोसिस गर्नेछौँ।
यो योजनाको पछाडि एउटा एकदमै बलियो सोच लुकेको छ। स्वास्थ्य सेवा भनेको व्यापार होइन, यो त जनताको सेवा हो। यो भनाइले पनि त्यही कुरा प्रष्ट पार्छ कि यो पहलको मुख्य लक्ष्य नाफा कमाउनु पटक्कै होइन, बरु नागरिकको स्वास्थ्य सुनिश्चित गर्नु हो।
अब यस्तो ठूलो र महत्वाकांक्षी योजना सुन्ने बित्तिकै सबैको मनमा एउटा प्रश्न त पक्कै आउँछ, यसको लागि पैसा कहाँबाट आउँछ, होइन त? हो, यो नै हाम्रो आजको विश्लेषणको मुख्य केन्द्रबिन्दु हो।
ल, त्यसो भए अब यो क्रान्तिकारी प्रस्तावको पहिलो पत्र पल्टाएर हेरौँ। यो स्वास्थ्य सेवाको मोडेल वास्तवमा कसरी काम गर्ने गरी डिजाइन गरिएको छ त? यो जीवनभरको निःशुल्क स्वास्थ्य सेवामा पहुँच पाउनको लागि प्रत्येक सदस्यले जम्मा एक पटक एउटा सानो योगदान गर्नुपर्ने हुन्छ। यो कुनै महिना महिनामा तिरिरहनुपर्ने शुल्क होइन, केवल एक पटकको सामुदायिक लगानी हो।
अनि प्रक्रिया त झनै सजिलो छ। जम्मा जम्मी 1251 रुपियाँको एक पटकको योगदानलाई दुई भागमा बाँडिएको छ। 251 रुपियाँ चन्दा र 1000 रुपियाँमा एउटा ई-बुकको खरिद। यति दुईवटा सरल चरण पूरा गरेपछि जीवनभर निशुल्क उपचारको ढोका खुल्छ।
अब आउँछ सबैभन्दा चाखलाग्दो कुरा, कसरी यी साना साना हरेक व्यक्तिले गरेको योगदान जम्मा भएर एउटा विशाल कोष बन्छ, जसले यो पुरै योजनालाई सुरुवाती धक्का दिन्छ।
यो योजनालाई यथार्थमा बदल्न सामूहिक सहभागिता नभई हुँदैन। पहिलो लक्ष्य हो काठमाडौं उपत्यकाका 20 लाख बासिन्दालाई यो अभियानमा जोड्ने। हो, यो संख्या नै यो महत्वाकांक्षी योजनाको सफलताको पहिलो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो।
यहाँ हिसाब किताबले नै सबै कथा भन्छ। जब 20 लाख मानिसले योगदान गर्छन् तब जम्मा हुने रकम हो लगभग 2.5 अर्ब नेपाली रुपियाँ। यो एउटा शक्तिशाली उदाहरण हो कि कसरी सानो सानो व्यक्तिगत लगानी मिलेर एउटा ठूलो सामाजिक पुँजी बन्न सक्छ।
अनि यो 2.5 अरब रुपियाँको उद्देश्य पनि एकदमै प्रष्ट छ। यसले कम्तीमा 2 वर्षसम्म 200 भन्दा बढी क्लिनिकहरू चलाउन र निशुल्क उपचार प्रदान गर्न एउटा बलियो आधार दिन्छ। यसले गर्दा योजनाको सुरुवाती चरणको लागि आर्थिक चिन्ता हुँदैन।
तर 2 वर्षपछि के हुन्छ? सुरुको पैसा सकिएपछि यो प्रणाली कसरी दिगो रहन्छ? यो प्रश्न कुनै पनि ठूलो योजनाको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
र यहीँनिर आउँछ दिगोपनाको लागि एउटा नौलो समाधान, एउटा नाफामूलक राइड-हेलिङ एप जसको सम्पूर्ण नाफा, मतलब एक एक पैसा, सधैँका लागि ती निशुल्क क्लिनिकहरू चलाउन प्रयोग गरिनेछ। यो यस्तो मोडल हो जहाँ एउटा व्यापारले सामाजिक सेवालाई निरन्तरता दिन्छ।
यहाँ दुईवटा फरक आर्थिक मोडेल बीचको भिन्नता प्रष्ट देखिन्छ। अहिले चलिरहेका विदेशी एपहरूले आफ्नो नाफा देश बाहिर पठाउँछन्, तर यो प्रस्तावित स्थानीय एपले चाहिँ आफ्नो 100% नाफा नेपालकै निशुल्क क्लिनिकहरूमा फिर्ता लगानी गर्नेछ। यसको मतलब पैसा यहीँको समुदायमा रहन्छ अनि यहीँको समुदायको सेवा गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो योजना सफल हुनलाई पुरै बजारमा एकाधिकार जमाउनै पर्दैन। राइड-हेलिङ बजारको जम्मा 15 देखि 20% हिस्सा मात्रै लिन सकियो भने पनि क्लिनिकको सञ्जाललाई आर्थिक रूपमा पूर्ण आत्मनिर्भर बनाउन पर्याप्त हुन्छ।
अहिलेसम्म हामीले यो योजना कसरी काम गर्छ भनेर हेर्यौं। अब एउटा अझ महत्त्वपूर्ण प्रश्नतर्फ लागौं, यो किन आवश्यक छ? यो योजनाको लक्ष्य स्वास्थ्य सेवाभन्दा पनि धेरै परको देखिन्छ।
यो योजनाले बिरामीको उपचार मात्रै गर्दैन, यसले नेपालको स्वास्थ्य क्षेत्रका केही गम्भीर समस्याहरूलाई पनि समाधान गर्ने लक्ष्य राखेको छ। जस्तै डाक्टरहरू विदेश पलायन हुने क्रम रोक्ने, एन्टिबायोटिकको जथाभावी प्रयोग कम गर्ने र रोजगारी पनि सृजना गर्ने।
वास्तवमा यो स्वास्थ्य सेवा योजना कल्किवाद भनिने एउटा बृहत विचारधाराको पहिलो व्यावहारिक परीक्षण हो। यो एउटा यस्तो आर्थिक र सामाजिक मोडेल हो जसले स्वास्थ्य सेवा भन्दा पनि ठूला ठूला परिवर्तनहरू ल्याउने लक्ष्य राख्छ।
स्रोत सामग्री अनुसार कल्किवादले केही निकै ठूला वाचाहरू गरेको देखिन्छ, जस्तै मुद्राको मूल्य बढाउने, शिक्षा निशुल्क बनाउने र भ्रष्टाचार अन्त्य गर्ने। यसले के देखाउँछ भने यो स्वास्थ्य सेवा योजना एउटा निकै ठूलो सामाजिक र आर्थिक रूपान्तरणको सुरुवात मात्रै हो।
यति ठूला वाचाहरू सुनिसकेपछि अब यो मोडेल साँच्चै कति सम्भव छ त भनेर हेरौँ, त्यो पनि स्रोतको आफ्नै मूल्याङ्कनको आधारमा।
यो मूल्याङ्कनले के देखाउँछ भने पैसा जुटाउने आइडिया सैद्धान्तिक रूपमा त बलियो छ, तर असल चुनौती भनेको कार्यान्वयनमा छ। खास गरी पारदर्शिता र खर्चको कुशल व्यवस्थापन नै यसको सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष हुनेछन्।
र अन्तमा यो पुरै परियोजनाको मूल दर्शनमा आइपुग्यौं। यो एउटा यस्तो आर्थिक मोडेल हो जहाँ पुँजीवादको शक्तिलाई समाजवादको लक्ष्य पूरा गर्न प्रयोग गरिन्छ। भन्नुको मतलब डिजिटल व्यापारबाट आएको नाफाले सार्वजनिक कल्याणको लागि पैसा जुटाउने एउटा नयाँ प्रयास।
र अन्त्यमा हामी फेरि त्यही सुरुको प्रश्नमा फर्क्यौं, के साँच्चै 1251 रुपियाँको एकपटकको सामाजिक सदस्यताले सबैको लागि स्वास्थ्य सेवाको ढोका खोल्ने साँचो बन्न सक्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई यो महत्वाकांक्षी योजनाको अपार सम्भावना र यसमा लुकेका चुनौतीहरू दुवैको बारेमा सोच्न बाध्य बनाउँछ।